पार्टी नेतृत्वले पूर्वाग्रही ढंगले पार्टी सञ्चालन गरेको, सरकार र पार्टीबीचको सम्बन्ध टुटाएको, निर्णय प्रक्रिया साँगुरो बनाएको जस्ता आरोप लगाउँदै नेकपाका 21 केन्द्रीय सदस्यले लिखित असहमति जनाएपछि नेकपा भित्रको विवादले उग्र रूप लिएको छ। पार्टी नेतृत्वका कारण पार्टी सङ्कटमा परेको भन्दै तत्काल केन्द्रीय समिति बैठक बोलाउन लिखित माग गरेपछि नेताहरूबीच जुहारी नै चल्न थालेको छ। असन्तुष्ट नेताहरूले तत्काल पोलिट ब्युरो गठन गर्न र केन्द्रीय सदस्यको कार्यविभाजन गर्न ध्यानाकर्षण समेत गराएका छन्। पार्टी नेतृत्वकै कारण तल्लो तहसम्म पार्टीको अस्तित्व गुम्दै गएको र नेताहरू बेरोजगार बनेको असन्तुष्ट नेताहरूको आरोप छ।
समग्र पार्टी सञ्चालन भनेको त नेताहरूले नेतृत्व गर्ने हो र केन्द्रीय कमिटीले यसको चाहिँ नि समग्र नेतृत्व प्रदान गर्ने हो। तर यो कसरी अगाडि बढ्छ, यसको विधि पद्धति अनुसार चल्छ चल्दैन, यसले नियमित बैठक गर्छ गर्दैन, यसले चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा त अहिले त हाम्रो जसले नेतृत्व गर्नुभएको छ उहाँहरूकै भूमिकामा भर पर्ने कुरा हो।
असन्तुष्ट नेताहरूको आरोपप्रति संस्थापन पक्षले भने कडा प्रतिवाद गरेको छ। सस्तो लोकप्रियताका लागि पार्टी पद्धति विपरीत प्रचारबाजीमा लागेको अध्यक्ष निकट नेताहरूको भनाइ छ।
एकतालाई सार्थकतामा पुर्याउनका निम्ति आफ्नो ठाउँबाट योगदान दिने हिसाबले अगाडि बढ्नुपर्छ। यसका निम्ति यो क्षणिक लोकप्रियताका निम्ति र चर्चाका निम्ति आवेग र उत्तेजनाले कसैलाई पनि सही ठाउँमा पुर्याउँदैन।
पार्टी विधान विपरीत सचिवालय मार्फत निर्णय गर्न थालिएको भन्दै त्यसमा पनि नेकपाभित्र असन्तुष्टि बढेको छ। सचिवालय दैनिक प्रशासनिक काम गर्ने थलो मात्र भएकाले केन्द्रीय समितिबाटै सबै निर्णय गर्ने परिपाटी बसाल्न नेताहरूले माग गरिरहेका छन्। पार्टी एकता भएको दिन जेठ 3 गते पारित विधानभन्दा फरक विधान छापिएपछि नेकपामा अर्को विवाद चर्केको छ। साथै त्यसयता हालसम्म केन्द्रीय समिति बैठक एकपटक पनि बसेको छैन। निर्वाचन आयोगमा बुझाउने हस्ताक्षर सङ्कलन गर्ने प्रयोजन बाहेक अन्य कुनै पनि काममा केन्द्रीय समिति संलग्न छैन। पार्टीभित्र र सरकारमा निष्पक्ष ढङ्गले जिम्मेवारी नदिएको भन्दै पछिल्लो समय नेकपाभित्र असन्तुष्टि बढ्दै गइरहेको छ, जुन भुसको आगोसरी दिनदिनै बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।